कतिपय मान्छेलाई लाग्न सक्छ। यति बेला देशमा एउटा दिगो शान्ति, स्थिरता, विकास, समृद्धि, सुशासन चाहिएको बेलामा यिनीहरूले फेरि यो सिद्धिसकेको, खाटो बसिसकेको घाउलाई फेरि उदेनेर फेरि यो राजनीतिक अस्थिरता ल्याउनु किन खोज्या होला, यस्तो प्रश्न पनि हुन सक्छ। कतिपयले विकास र समृद्धिलाई विपरीत अर्थमा बुझेको जस्तो पनि विकास र सङ्घीयतालाई विपरीत अर्थमा बुझेर सङ्घीयता भन्ने बित्तिकै यो देश टुक्र्याउने खेल हो, यो जाति जाति लडाउने खेल हो भनेर एउटा भ्रम कतिपयले छरेको र जनसङ्ख्याको ठुलो तब्का, खास गरी पछिल्लो पुस्ता जो हिजोको आन्दोलन सङ्घर्षमा सहभागी हुन पाएन, त्यो तब्का चाहिँ भ्रमित भएको पनि म पाउँछु। र खास गरी हामी यो नेपाल भनेको विभिन्न जाति समुदायले बनेको एउटा मुलुकको हिमाल पहाड तराईमा बस्ने हामी आदिवासी जनजाति, मधेसी, थारू, खसार्य, महिला, दलित, मुस्लिम सबै समुदायले बनेको एउटा विशिष्ट प्रकृतिको देश हो भन्ने कुरालाई बिर्सेर हामी यस्ता प्रकारका भ्रममा पनि पर्ने गर्छ। त्यसैले आज यो छलफल कार्यक्रम अथवा यो तपाईँहरूसँगको संवादमा हामीले यो कुरालाई थोरै प्रस्ट्याउने प्रयत्न गरेका छौँ। म आफै, तपाईँलाई थाहा छ, तपाईँहरू सबैको सद्भावले यो संविधान सभामा प्रतिनिधित्व गर्ने, दुवै पटक प्रतिनिधित्व गर्ने र त्यो संविधान सभाभित्रको सबभन्दा महत्त्वपूर्ण समिति संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापति पनि बन्ने अवसर दिनुभयो र मैले त्यति बेला पनि सक्दो यो संविधानलाई अग्रगामी बनाउने, 21औं शताब्दीका लोकतन्त्रका पछिल्ला मान्यताहरूलाई समेट्ने र यसलाई सबैले स्वीकार्य बनाउने प्रयत्न गरेँ, तर सफल हुन सकिएन। यसका कतिपय राम्रा पक्ष छन्, संक्षिप्त मैले राख्नेछु र थुप्रै कमी कमजोरीहरू छन्। त्यो कारणले गर्दा त्यति बेला नै त्यो 2072 साल, आजभन्दा ठिक 4 वर्ष यही दिन, झन्डै यति बेला नै मैले संविधान सभाहरू बाहिर आएर भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। यसका केही सकारात्मक कुराहरू छन्, जसले नेपाली जनताले इतिहासमा पहिलोचोटि लडेर सङ्घर्ष गरेर माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनको बलमा काङ्ग्रेस र एमाले त पछि त्यो धारमा मिसिन आइपुगेका थिए। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, तर उहाँहरूको चाहनाले थिएन, बाध्यताले धकेलेर उहाँहरू आउनुभएको थियो। तर मुख्य रूपमा यसको नेतृत्व माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका आन्दोलनले गरेका थिए र हो त्यसको बलमा आएको जुन एउटा संविधान थियो यो चाहिँ पूर्ण हुन सकेन। त्यसैले यो आधा गिलास भरि छ, आधा गिलास खाली छ मैले भनेको थिएँ। त्यसैले आज हामी समाजवादी पार्टीको तर्फबाट हाम्रो भनाइ के हो भने जुन आधा गिलास भरिएको छ, जे यसका उपलब्धिहरू छन्, सकारात्मक पार्टहरू छन्, त्यसको रक्षा गर्नुपर्छ। किनकि फेरि यसलाई पनि हामीले घुमायौँ भने भैँको टिप्छु भन्दाखेरि पोल्टोको पनि खस्ने भन्छन् नि, त्यसले चाहिँ फेरि देशलाई प्रतिबन्धतिर जाओस्, यो संविधान असफल होस्, यो गणतन्त्र असफल होस्, सङ्घीयता पुनरुत्थान असफल होस्, धर्मनिरपेक्षता असफल होस्, जुन हामीले समावेशिताका सीमितै भन्ने अधिकार पाएका छौँ यो पनि खोसियोस् भनेर बसेका प्रतिगामी शक्तिहरू पनि छन्। त्यसले तिनको पनि खतरालाई हामीले चाहिँ ध्यान दिनु छ भने अर्कोतिर जसले यो संविधानलाई 21औं शताब्दीको आवश्यकता सुहाउँदो, देशको विविधता सुहाउँदो, सबैका अधिकार र पहिचानलाई समेट्ने गरी बन्नुपर्छ भन्ने जुन चाहना थियो, जो पुरा भएको छैन, त्यो पुरा गर्नको निम्ति पनि हामी लागि पर्नु छ। त्यसै भएको हुनाले समाजवादी पार्टीले हामीले न दीपावली भनेर अहिले नाचगान गर्ने बेला आएको छ, न यो भएका यी जुन उपलब्धि छन् त्यसलाई पुरै त्यागेर केही पनि होइन भनेर बढी लिन्छु भन्दाखेरि फेरि यदि घुमाउने खतरा जुन दिशातिर जान्छ। यस्ता दुई थरी चाहिँ अत्यन्त गैर जिम्मेवार अतिवादी सोचतिर हामी लाग्नु हुँदैन र यसका उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धिको निम्ति हामी फेरि सङ्घर्ष गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने नीति अन्तर्गत हामी अगाडि बढ्दैछौँ। त्यसले धेरै मान्छेले यो अलिकति अस्पष्ट अपच जस्तो पनि भएको छ। यहाँहरूले यो कुरालाई ठिक ढङ्गले ग्रहण गर्नुहुनेछ र संरक्षण गर्नुहुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। यहाँलाई थाहा छ, संविधान भनेको यो चाहिँ तत्काल देशमा विद्यमान राजनीतिक र आर्थिक सामाजिक शक्ति सन्तुलनको दस्तावेज हो। यो जहिले पनि संविधान बनेको सहज तरिकाले प्राप्त हुँदैन। यो त्यत्तिकै संसदबाट चुनिएर संविधान बन्ने होइन। जनताको आन्दोलनको बलमा, क्रान्तिको बलमा, जनआन्दोलनको बलमा, जनसङ्घर्षको बलमा, जनविद्रोहको बलमा संविधान आउने हो। फेरि इतिहासले यही भन्छ। तर कोही मान्छेलाई के भ्रम पर्छ भने यो सङ्घर्ष नगरी त्यसैको दया मायाले आएको भन्ने गर्छ। दया मायाले दिएको।
जारी गर्ने क्रममा हामीले केही राम्रा काम पनि गरेका छौँ। त्यसको पनि हामीले ठिक ढङ्गले इतिहासमाथि न्याय गर्नुपर्छ, किनकि नेपाली इतिहास पहिलोचोटि संविधान सभाबाट संविधान बनेको, त्योभन्दा पहिलेका 6वटा संविधान, 5 सालको बदल संसदको संविधान, 7 सालमा भनिएको घोषणा गरिएको तर नआएको र पछि महेन्द्रले 14-15 सालमा दिएको संविधान र त्यो बेलाको अन्तरिम संविधान, 15 सालको संविधान, 19 सालको राजाको संविधान, 47 सालको संविधान, यी सबै राजा महाराजाहरूले उनीहरूमा रहेको राजकीय अधिकार र सार्वभौम सत्ताको प्रयोग गरेर जारी गरिएको संविधान थियो। त्यसो भएको हुनाले हामीले यो संविधानको पहिलो वाक्यमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले भन्ने सुरु गरेर अन्त्यमा संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ भनेर लेखेका छौँ। यो नेपाली इतिहास पहिलोचोटि नेपाली जनता सार्वभौम भएको छ र यसलाई कसैले पनि बल प्रयोग गरेर बोक्न सक्दैन। जति सैन्य राजा महाराजाले बोक्न सक्थे यसलाई बोक्न सक्दैन। जनताले चाहँदा यसलाई परिवर्तन गर्न सक्छ, त्यो बाहेक कुनै पनि शासकले यसलाई बोक्न सक्दैन। त्यसैले यसलाई चाहिँ हामीले एउटा उपलब्धि मान्नुपर्छ। त्यस अतिरिक्त साथीहरूले भनिसक्नुभयो, यसमा लेखिएका मौलिक अधिकारका कुरा, राजनीतिक निर्देश सिद्धान्तका कुरा, गणतन्त्रका कुरा, सिद्धान्तमै भए पनि संहितामा, तीन तहको संहितामा जाने कुरा र यो हाम्रा विभिन्न जाति समुदायको निम्ति हामीले खास गरी महिलाहरूको चाहिँ संसदमा प्रतिनिधि सभामा 33%, स्थानीय तहमा 40% र एकजना महिला दलित महिला प्रत्येक वडामा प्रतिनिधित्व गर्ने कुरा र महत्त्वपूर्ण विषयहरूमा जनमत सङ्ग्रह गर्ने कुरा, महिला आयोग, दलित आयोग, जनजाति आयोग, थारू आयोग, मुस्लिम आयोग लगायतका आयोगहरू बनाउने कुरा यी सकारात्मक कुरा, यसको हामीले रक्षा गर्नुपर्छ। तर के हो भने त्यसलाई लागू गर्ने क्रममा पनि त्यसको जुन अस्पष्टता छ, किन म आफै संवैधानिक समितिको सभापति भएको नाताले जुन दोहोरो भाषा त्यहाँ प्रयोग गरिएको छ, दुई अर्थ लागेको कुराहरू त्यहाँनिर छन् र शब्द शब्दमा मुद्दा परेर चाहिँ र त्यो चाहिँ उल्टिने जुन खतरा छ र त्यसमा खेलेर फेरि चाहिँ गलत ढङ्गले कानुन बनाएर त्यसको लागू नगर्ने जुन खतरा छ त्यहाँ विद्यमान छन्। किन यहाँ पनि तपाईँहरूलाई थाहै नै छ, संविधान भनेको कानुन बनाएर कानुन पछि फेरि नियमावली बनाएर लागू गर्ने, निर्देशिका बनाएर लागू गर्ने कुरा हुन्छ। संविधानमा राम्रै कुरा लेखिएको हुन्छ, तर त्यही अनुसारको संविधान, त्यही अनुसारको कानुन बन्दैन र कानुन अनुसारको चाहिँ नियमावली बन्दैन, निर्देशिका बन्दैन, लागू हुँदैन। त्यसैले पनि यो संविधानमा जुन अस्पष्टता दोहोरो भाषा प्रयोग गरिएको छ त्यसले यो कार्यान्वयन गम्भीर खतरा छ। हालसालै जुन तपाईँले लोकसेवा आयोगको जुन विज्ञापन देख्नुभयो, झट्टैकापट्टि हेर्दा हाम्रो बाध्यता थियो भन्छ लोकसेवा आयोगले, तर त्यो सिधै त्यो संविधानको मर्म विपरीत गएर जुन आदिवासी जनजाति, मधेसी, थारू, महिला, दलितहरूका जुन आफूले चाहिँ आरक्षित जुन सिटहरू थियो 45% भनेर कानुनमा लेखिएको थियो, त्यसलाई खोसेर 1800वटा चाहिँ लोकसेवाले पदपूर्ति गर्ने पदहरू हुन्, त्यो अहिले नै गुमेको अवस्था छ भने आगामी दिनमा यस्तै शब्दहरूमा खेलेर यो भएका उपलब्धि पनि गुम्ने खतरा छ। यो एउटा पाटो हो, यो सकारात्मक पाटो पनि ठिक ढङ्गले लागू नहुने, ठिक ढङ्गले कानुन नबन्ने र सत्ताधारीहरूले चाहिँ यसलाई चाहिँ फेरि बिस्तारै घुमाएर खोज्ने खतरा एकापट्टि छ। त्यो एउटा पाटो हो। तर यहाँ मुख्य पाटो हामीले संविधान संशोधन गरेर सच्याउनै पर्ने पाटो, यो संविधानमा छुटेको पाटो को विषयमा आज हामी पनि चर्चा गर्दैछौँ। त्यसैले यसमा पनि म संक्षिप्तमा के तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, केही महत्त्वपूर्ण पाटाहरू हामीले चाहँदा चाहँदै पनि छुट्न पुगेका छन् र त्यो कुरा नभएसम्म यो संविधान पूर्ण हुँदैन र सबैलाई स्वीकार्य हुँदैन। र त्यसमा पहिलो विषय भनेको यहाँ साथीहरूले पनि चर्चा गरिसक्नुभयो, जुन हामी नेपालको जातीय क्षेत्रीय भाषिक विविधता सांस्कृतिक विविधतालाई सम्बोधन गर्नको निम्ति हामी जुन संघीयतामा गयौँ, नेपाल 250 वर्षदेखि जुन यो नेपाल राज्य बन्यो, वर्तमान नेपाल राज्य बन्यो, त्यसको स्वरूप एकात्मक थियो र यसले चाहिँ विभिन्न जाति भाषा समुदायको चाहिँ अधिकार ठिक ढङ्गले चाहिँ प्रत्यायोजन गर्दैन थियो। त्यसो भएर हामीले चाहिँ संघीयतामा जाने जुन निर्णय हामीले गऱ्यौँ, तर त्यो जुन संघीय ढाँचा बन्न पुग्यो यो त्रुटिपूर्ण रह्यो भन्ने हाम्रो मुख्य भनाइ। किनभनेदेखि यहाँ पूर्ववक्ता साथीहरूले र संविधान यो राज्य पुनर्संरचना आयोगका अध्यक्षले पनि भनेर जानुभयो, त्यति बेला जहिलेसुकै पनि संघीयतामा जाने भनेको एउटा साथीहरूलाई बिल्कुल ध्यान जाओस्, संघीयतामा जाने भनेको एउटा प्रशासनिक विभाजनको निम्ति मात्रै होइन। देश धेरै ठुलो भयो, चलाउन गाह्रो भयो, त्यसैले साना साना टुक्रा पारेर चाहिँ इकाइ बनाएर चलाउन त भनेर जुन प्रशासनिक विभाजन गरिन्छ त्यसलाई संघीयता भनिँदैन। किनकि नेपालमा पनि यो पञ्चायती व्यवस्थामा पनि यो बहुदलीय कालमा पनि।
सङ्घीयता नबनिकन त्यहाँ 75 जिल्ला गाउँ पञ्चायत गाउँपालिका गाविस भन्ने थिए, 14 अञ्चलहरू भन्ने थिए। ती प्रशासनिक विभाजन थिए। तिनीहरूले त्यहाँ त्यो ठाउँमा बस्ने जुन विभिन्न जातिहरू हुन् तिनीहरूको भाषा, संस्कृति, ऐतिहासिक पहिचान र तिनीहरूको जुन भाषिक लगायतका अन्य जुन स्वायत्त शासनको जुन अधिकार हो त्यसको प्रत्याभूति गर्दैन। त्यसैले त्यो प्रशासनिक विभाजन चाहिँ सङ्घीयता थिएन। चीन 1.5 अर्ब जनसङ्ख्या भएको ठुलो एउटा मुलुक हो, तर त्यो सङ्घीय राज्य होइन। भले त्यो तिब्बत लगायतका छेउछाउका ठाउँहरूमा चाहिँ त्यहाँ स्वायत्त त्यहाँ प्रदान गरिएको छ, तर राज्यको स्वरूप एउटा हान जातिको नै 90% भन्दा बढी बाहुल्य भएको हुनाले त्यो एकात्मक राज्य हो। तर बेल्जियम, स्विजरल्यान्ड जस्ता जुन साना साना देशहरू छन् त्यहाँ किन सङ्घीयता छ भने त्यहाँ विभिन्न भाषिक भले जातीयता एउटै हो, युरोपियनहरू जाति उनीहरू पनि आफूले ककेसियन जातिहरू भन्छन् र तिनीहरू एउटै जाति हुन्, तर तिनीहरूको भाषा जर्मनी, फ्रेन्च, स्विस आदि अलग अलग भाषा छन्। त्यसैले स्विजरल्यान्डमा त्यहाँ उनीहरू सङ्घीयतामा गएका छन्, बेल्जियममा त्यसरी गएको छ र साना साना देशमा पनि गएका छन् र हाम्रै भारत छिमेकी भारतमा पनि त्यो ढङ्गले गएको छ, किनकि त्यहाँ जातीय रूपमा पनि भाषिक रूपमा पनि विविधता छ, त्यसैले उनीहरू सङ्घीयतामा गएका छन्। र हामी नेपालमा पनि सङ्घीयतामा जानु परेको कारण चाहिँ यो जातीय, भाषिक र सांस्कृतिक र क्षेत्रीय विविधताकै कारणले गर्दा हो। र त्यसै भएको हुनाले धेरै साथीहरूलाई, खास गरी पत्रकार साथीहरूलाई, हाम्रो बौद्धिक साथीहरूलाई मेरो आग्रह छ, सङ्घीयतामा जानु किन पहिचान चाहियो भन्नु, पहिचानकै निम्ति सङ्घीयतामा जाने, पहिचान नभएको सङ्घीयता त प्रशासनिक विभाजन हो, त्यसलाई सङ्घीयतै भनिँदैन। त्यसैले पहिचान दिएपछि देश टुक्रिन्छ, बर्बाद हुन्छ भन्ने जुन एउटा भूत हावा फैलाइँदैछ त्यो इतिहासले त्यो पुष्टि गर्दैन, तथ्यले त्यसलाई पुष्टि गर्दैन। त्यसैले हामीले जुन ढाँचा हामीले बनायौँ र त्यो चाहिँ यी हिजोकै पञ्चायती शैलीको जुन विकास क्षेत्र थियो त्यो जस्तो हुन पुग्यो, सही अर्थमा सङ्घीयता भएन भन्ने चाहिँ हाम्रो भनाइ। अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तैँ संवाद समितिको सभापति त्यहाँ थियो, तिमीले के हेरेर बसेका थियौ, किन मानेको थियौ? हामीले मान्न त मानेनौँ, तर 7 प्रदेश कसरी हुन पुग्यो थोरैमा तपाईँहरूलाई बताउँछु। जुन राज्य पुनर्स्थापना समिति र आयोग थियो त्यसको प्रतिवेदन भनेको पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा नेपालको जुन जातीय क्षेत्रीय भाषिक जुन विविधता छ त्यसलाई सम्बोधन गर्दा अब सबैलाई गर्दा त 60 भन्दा बढी हाम्रा जातीय र भाषिक समुदाय छन्, भाषै भन्दा त 100 भन्दा बढी छ, जातीय समुदाय 60 भन्दा बढी छ। त्यसले सबै जातीय र भाषिक समुदायका अलग अलग प्रदेश गर्यो भने त्यो व्यवहारिक बन्दैन। त्यसै भएको हुनाले त्यसको रिपोर्ट के थियो भने जसको 1% भन्दा बढी र भाषा जनसङ्ख्या छ र उसको ऐतिहासिक थाप थलो र भूगोलको बनोट मिल्छ, हो त्यस्ता जाति र समुदायहरूलाई हामीले छुट्टै एउटा स्वायत्त प्रदेश दिनुपर्छ भन्ने त्यसको चाहिँ प्रतिवेदन थियो। यसलाई सबैले स्वीकार गरे। पहिलो संविधान सभाका त्यति बेलाको माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी लगायतका सबै रहेको त्यो कमिटीले त्यो स्वीकार गरेको र पछि त्यो समय यो राज्य पुनर्स्थापना आयोग बन्यो, त्यसमा पनि सबै पार्टीका प्रतिनिधि बसेर र एउटा स्वतन्त्र व्यक्ति चाहिँ लाई चाहिँ हामीले चाहिँ अध्यक्ष बनाएर जुन आयोग बनायो त्यसले पनि त्यही शैली आधारित बनाएर सिफारिस गरेको थियो। त्यसो गर्दा नेपालमा त्यस्ता जाति र भाषिक समुदाय भनेको पूर्वको लिम्बू, त्यसपछिको चाहिँ राई अथवा खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, पश्चिमका खस, पश्चिम तराईका चाहिँ थारू र पूर्वी तराईका चाहिँ मधेसी, यति जाति र भाषिक समुदायहरूको चाहिँ 1% भन्दा बढी भाषा जनसङ्ख्या छ। उनीहरूको आफ्नै भूगोल मिलेको ऐतिहासिक थाहा थलो छ, त्यसैले त्यसलाई मिलाएर चाहिँ प्रदेश बनाउनुपर्छ भन्ने नै मान्यता थियो, त्यो नै वैज्ञानिक मान्यता हो। तर पछि के भयो भने दोस्रो संविधान सभामा जब एमाले र काङ्ग्रेसको चाहिँ बहुमत हुन पुग्यो त्यसपछि उनीहरूले मानेनन् र संविधान सभाको समितिले दिएको प्रतिवेदन राज्य पुनर्रचना आयोगले दिएको प्रतिवेदनको विपरीत गएर बलजफ्ती पेलेर चाहिँ उनीहरूले चाहिँ 7 प्रदेश भन्ने रूपमा अडान उनीहरूले लिए र त्यति बेला हामीले 7 प्रदेश भनेर मान्यता हामीले मानेनौँ। लामो झन् एक वर्ष सङ्घर्ष चल्यो त्यसमा। र एक वर्षपछि पनि जब यो बन्ने स्थिति आएन, फेरि संविधान सभाले विघटन गरेर यसलाई पुरानो दिन फर्काउन लाग्यो भने अशोकजीले भने जस्तै हामी त संविधान सभाको विरुद्ध रगत बगाएका थियौँ, यही फेरि घुम्यो भनेदेखि त फेरि यही पनि प्राप्त नहुने हुन्छ, गणतन्त्र पनि जाने खतरा छ, सिद्धान्तकै रूपमा यो अपाङ्ग जुन सङ्घीयता छ त्यो पनि घुम्ने खतरा छ, धर्मनिरपेक्षता घुम्ने खतरा छ भनेर हामीले के भन्यौँ भने यो 10 प्रदेशको 10+1 जुन दलितहरूको निम्ति गैर भौगोलिक प्रदेश थियो त्यो नमान्ने हो भने हामी के भन्यौँ संयुक्त प्रदेश बनाऊ। त्यसो भने राई र लिम्बुनको एउटा प्रदेश बनाऊ, नेवार र चाहिँ तामाङको एउटा प्रदेश बनाऊ, गुरुङ र मगरको एउटा प्रदेश बनाऊ, पश्चिमका खसहरूको चाहिँ एउटा प्रदेश बनाऊ, पूर्व पश्चिम तराईमा चाहिँ थारू त्यसो गर्दा सातै प्रदेश बनाउने हो भने पनि हामीले के भन्यौँ, त्यसलाई संयुक्त प्रदेश बनाउनु त भनेर त्यसमा हामीले चाहिँ तत्काल चाहिँ सम्झौता गरेको। तर पछि भइदिएपछि त्यही सात प्रदेशलाई पनि उनीहरूले चाहिँ यो आधारलाई मेटाएर जुन सीमाङ्कन जुन गरियो, सीमाङ्कन गर्ने बेला जम्मै सात पारेर चाहिँ सात प्रदेश बनाइदिए र त्यो भत्ताभङ्ग भयो। खालि यो जुन 2 नम्बर प्रदेश छ त्यो र 6 नम्बर प्रदेशमा मोटामोटी त्यो मिलेको छ। अरू प्रदेशको चाहिँ उही हिजोको जुन पञ्चायतको बेलाको जुन विकास क्षेत्र थियो त्यही विकास क्षेत्र जस्तै मिल्दोजुल्दो तपाईँले चाहिँ त्यहाँ मिलाएर चाहिँ हेर्नुहोस् त, त्यहाँ ओभरल्याप गरेर तपाईँ हेर्नुभयो भने प्रष्टै तपाईँले देख्नुहुन्छ। त्यस कारणले अहिले संघीयतामा भएको त्रुटि त्यहाँ हो र संहिताले कार्य गर्न नसकेको त्यो न हाँस न पगाको चाल जस्तो भएर चाहिँ यो चाहिँ अल्पत्र पर्नुको कारण चाहिँ त्यो थियो। त्यसले अहिले हामीले भनेको यसलाई सच्याउँ र जुन राज्य पुनर्गठन समिति आएको जो प्रतिवेदन थियो र जुन वैज्ञानिक आधारहरू पहिचान र सामर्थ्य, हामी पहिचान भनेर खालि जातीय भाषिक मात्रै पहिचान भनेको छैन, त्यहाँ जातीय भाषिक सांस्कृतिक ऐतिहासिक भौगोलिक पहिचान भनेको छ र सामर्थ्यको हकमा चाहिँ आर्थिक सामर्थ्य, अब अन्य चाहिँ पूर्वाधारका सामर्थ्य लगायतका सामर्थ्य भने त्यसलाई मिलाएर प्रदेश बनाउँ। त्यसो गर्दाखेरि र हुन सबभन्दा राम्रो 10 प्रदेशै हो, होइन त्यो नै होइन, त्यसलाई तल झार्ने संयुक्त प्रदेश बनाउने हो भने पनि जुन जाति र भाषाको चाहिँ आफ्नो क्षेत्र मिल्छ त्यो क्षेत्र मिलाएर चाहिँ यसको पुनर्सीमाङ्कन गरौँ भन्ने चाहिँ हाम्रो भनाइ। त्यसैले यो विषयलाई सबै साथीहरूले गम्भीरतापूर्वक बुझिदिने चाहिँ आग्रह छ र पहिचान भन्ने देश टुक्रिन्छ भन्ने जुन बुझाइ छ गलत हो। त्यो भारतमै तपाईँले गएर हेर्नुभयो भने तामिलहरू बस्ने प्रदेशको नाम तामिलनाडु छ, बङ्गालीहरू बस्ने नाम बङ्गाल छ, पन्जाबीहरू बस्ने नाम पन्जाब भन्ने प्रदेश छ, नागाहरू बस्ने नामको नागाल्यान्ड छ, मिजो बस्नेको चाहिँ मिजोरम छ, अनि त्यो टुक्रिया छ भारत। अमेरिकामा पनि एरिजोना लगायत अलाबामा लगायत जुन राज्य तपाईँले सुन्नुभएको छ, 52 राज्यमध्ये 26वटा राज्य चाहिँ त्यहाँका जुन आदिवासी जनजातिहरू थिए तिनको भाषाको नाउँमा तिनको पहिचानको आधारमा त बनाइएको, यो यथार्थ हो। अनि हामी कहाँ चाहिँ यहाँ तमुवान भन्यो भने अथवा चाहिँ यहाँ चाहिँ नेवा भन्यो भने खमुवान लिम्बुवान भन्यो भने त्यो टुक्रिन्छ भन्ने चाहिँ जुन हौवा बिताइएको छ यो जुन गलत कुरा हो। फेरि यसलाई तपाईँ हामीले राम्रोसँग बुझेर बुझाउनु पर्छ र त्यतापट्टि हामी जानुपर्छ। किन जानुपर्छ प्रश्न लाग्ला तपाईँहरू नभए के बिग्रिन्छ भन्नुहोस् तपाईँले, के बिग्रिन्छ भने विकास र समृद्धि हाम्रो चाहना हो। सुशासन, विकास र समृद्धि यति बेलाको मुख्य एजेन्डा हो। तपाईँ सबै हामी सबैले खोजेको चाहिँ यो देशबाट गरिबी बेरोजगारीको अन्त्य होस्, देश समृद्ध।